नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। आज राष्ट्रिय बाल दिवस। सामान्य अवस्था वा कोभिड महामारी, बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी 57 राष्ट्रिय बाल दिवस मनाउँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो राष्ट्रियता प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। नेपालको संविधानले बाल अधिकारको हकलाई मौलिक हकको रूपमा राखेको छ। पछिल्लो वर्ष विश्वव्यापी कोरोना महामारीका कारण बालबालिकाको नियमित पठन पाठनमा असर पुगेको छ। साथै दुर्गम गाउँ र बस्तीमा रहने बालबालिका अनलाइन कक्षामा वञ्चित हुनुपर्नेको अवस्था छ। 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोपको व्यवस्था हुन नसकेका कारण उनीहरू संक्रमणको जोखिममा छन्। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिकालाई भविष्यका जिम्मेवार नागरिक बनाउनु राज्यको दायित्व भएको बताउनु भएको छ। उहाँले बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानुनी प्रावधानको प्रभावकारी कार्यान्वयन गर्न तीन तहका सरकार, अभिभावक, विद्यालय र समग्र समाजको जिम्मेवारी भएको उल्लेख गर्नुभएको छ। साथै बालबालिकालाई महामारीबाट सुरक्षित बनाउँदै बाल अधिकारको संरक्षणमा आफ्नो भूमिका निभाउन सबै पक्षको ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने सम्बन्धमा नेपाल सरकार पूर्ण प्रयासरत रहेको उल्लेख गर्नुभएको छ। 57 राष्ट्रिय बाल दिवसको अवसरमा देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली बालबालिका एवं अभिभावकहरूमा शुभकामना व्यक्त गर्दै उहाँले कोभिड-19बाट प्रभावित बालबालिकाका लागि प्रत्येक कोभिड अस्पतालमा कम्तीमा 20% शय्याको व्यवस्था गरिएको बताउनुभयो। कोभिड-19 को नकारात्मक प्रभावबाट बालबालिकालाई जोगाउन बालबालिकाको शिक्षा, स्वास्थ्य तथा संरक्षणका विषयमा थप प्रयास गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले बोलाउनु भएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। नेकपा एमाले संसदमा गरिरहेको अवरोध हटाउन सभामुख सापकोटाले शीर्ष नेताहरूको बैठक डाक्नु भएको थियो। तर एमालेका कुनै पनि प्रतिनिधि बैठकमा नपुग्दा कुनै निष्कर्ष निस्कन सकेन। हिजोको छलफलमा सबैजसो दलका नेताहरूले एमालेसँग सभामुखको छलफल गर्नुपर्ने र सहमति गरेर संसद चलाउनु पर्ने सुझाव दिएका छन्। मुख्य विवाद रहेको एमाले नै बैठकमा नआएपछि कुनै निष्कर्ष ननिस्किएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो। सबै नेताले सभामुखले सक्रियता बढाएर एमालेसँग विवाद गर्नुपर्ने सुझाव दिनुभएको ठाकुरले बताउनुभयो। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा हिजो सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। नेता विप्लवले एमसीसी नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमता र नेपाली नागरिकको अधिकारको विरुद्धमा रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्न पक्षमा कुनै पनि नेपाली नरहेको दावी समेत गर्नुभयो। उहाँले अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि लागू गर्ने यस सम्झौताको विरुद्धमा उभ्न देशभक्त क्रान्तिकारी शक्तिहरूलाई आह्वान समेत गर्नुभयो। एमसीसीको विरुद्धमा काठमाडौँको खुला मञ्चमा पार्टीले आयोजना गरेको विरुद्ध सभामा बोल्दै उहाँले नेपाली भूमिमा अमेरिकाले सुरक्षा गर्ने प्रावधानसहित आएको सम्झौता पारित गर्न कसैले सक्छ भन्ने प्रश्न पनि गर्नुभयो। महासचिव चन्दले भन्नुभयो, हामी लड्छौँ, कुनै पनि हालतमा एमसीसी लागू हुन दिँदैनौँ। यो कुनै लुक्का छिपा कुरा होइन। आज पनि हामी भन्छौँ एमसीसी नेपालको राष्ट्रियताको विरुद्धमा छ, नेपालको सार्वभौमताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लक्षण पाउँदैन। नेपाल र बङ्गलादेशका सहसचिव स्तरीय बैठकले प्रभावित दुई ठूलो योजनामध्ये एक परियोजनालाई संयुक्त लगानीमा निर्माणका लागि प्रस्ताव गरेको छ। बङ्गलादेशले सन् 2040 सम्म नेपालबाट कुल 9000 मेगावाट बिजुली लैजाने चाहेको छ। बढ्दो ऊर्जाको माग सम्बोधन गर्न स्रोतको खोजीमा रहेका बङ्गलादेशले नेपालसँग सहकारी र निजी दुवै क्षेत्रमा सहकार्य गरेर लगानी गर्ने चाहेको छ। दुई देशका ऊर्जा सचिवहरूको संयुक्त कार्य समूह जोइन्ट वर्किङ ग्रुपको बैठकले खिम्ती शिवाले र सुनकोशी तेस्रो जलविद्युत योजना मध्ये कुनै एक योजना संयुक्त रूपमा निर्माणका लागि सिफारिस गर्न निर्णय गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका 1 कुसुम गाउँभारमा आज सोमबार बिहान बाघको आक्रमणबाट एकजनाको ज्यान गएपछि राजमार्ग क्षेत्रमा सुरक्षा सतर्कता बढाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकारी श्याम कुमार शाहले बाघलाई नियन्त्रणमा लिनका लागि प्राविधिक टोली घटनास्थल पुगिसकेको जानकारी दिनुभयो। टोलीले बाघको अवस्था र व्यवहार बुझेपछि मात्रै नियन्त्रणमा लिनुपर्ने अवस्थामा नियन्त्रणमा लिन्छ, शाहले भन्नुभयो। क्यामेरा राखिसकेको छ, उसको राजमार्ग क्षेत्रमा हुने अवगमनलाई हेरिनेछ। थप घटना हुन नदिनका लागि पूर्व पश्चिम राजमार्ग क्षेत्रमा सुरक्षा तैनात गरिएको र हात्ती सहितको गस्ती टोली पनि पठाएको निकुञ्जले जनाएको छ। रातिको समयमा राजमार्ग क्षेत्रमा मोटरसाइकल अवगमनमा रोक लगाएको छ। आइतबार बेलुका स्थानीय होटलमा कार्यरत सुस्त मनस्थितिका एक व्यक्ति खाना खाएर निस्केकामा हिजो बिहान शव भेटिएको थियो। आउँदो अक्टोबर महिनासम्म 70,000 मेट्रिक टन रासायनिक मल नेपाल आइपुग्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसकिने जानकारी दिनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेकाले सरकारले निकास गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसक्ने बताउनुभयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए सङ्कट कम हुने पनि बताउनुभयो। बहराइनको NSH कम्पनीबाट स्वदेश फर्कन चाहने नेपालीको स्वदेश फिर्ताका लागि प्रक्रिया थालिएको छ। बहराइनमा रहेको नेपाली दूतावासका अनुसार कम्पनी व्यवस्थापनसँग भएको विवादपछि स्वदेश फर्कन चाहने नेपाली श्रमिकको स्वदेश फिर्ताका लागि नयाँ ठाउँमा हस्तान्तर समेत गरिएको जनाएको छ। सेप्टेम्बर 12 मा दूतावास बहराइनको श्रम मन्त्रालय र कम्पनीका पदाधिकारीको सौरभमा घर फर्कन चाहने श्रमिकलाई स्वदेश फिर्ताको सहजीकरणको लागि हस्तान्तर गरिएको छ। श्रमिकले नियमअनुसार पाउनुपर्ने सेवा सुविधाहरूको सम्बन्धमा हिसाब मिलाएर मात्रै नेपाल पठाउने दूतावासले जनाएको छ। कम्पनीमा विभिन्न समस्याहरू भएपछि NSH कम्पनीका कार्यरत 700 भन्दा धेरै श्रमिक काम छाडेर आन्दोलनमा उत्रिएका थिए। श्रमिकहरूले काम छोडेर आन्दोलन थालेपछि दूतावासले समस्या समाधानको बाटो अघि बढाएको हो। नेपाली श्रमिकको समस्या समाधानका लागि बहराइन सरकार समेत सकारात्मक देखिएको छ। अब छिट्टै सबै श्रमिकको विश्वास लिनको दूतावासले जनाएको छ। उज्बेकिस्तानमा हुने AFC महिला एसियन कप 2022 छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई आज सोमबार विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्यक्रमको आयोजना गरेर उज्बेकिस्तानमा हुने छनौट खेलका लागि नेपाली टोलीलाई विदाई गरेको हो। टोली आज राति 11 बजे इस्तानबुल हुँदै उज्बेकिस्तान जाँदैछ। छोटो छनौट खेल जानु अघि नेपालले त्रिपुरेश्वरमा रहेको दशरथ रङशालामा बङ्गलादेशलाई अतिथि गर्दै दुई अभ्यास खेल्न खेल खेलेको छ। छनौट खेल्न जानु अघि नेपालले त्रिपुरेश्वरमा रहेको दशरथ रङशालामा बङ्गलादेशलाई अतिथि गर्दै दुई अभ्यास खेल खेलेको थियो। त्यही खेलमा भएका कमजोरीलाई सुधार गर्दै छनौट खेलमा सुखद नतिजा लिएर नेपाल फर्किने नेपाली टोलीकी कप्तान रेणुका नगरकोटीले बताएकी हुन्। नेपालको प्रमुख प्रवेशद्वार वीरगञ्जको शङ्कराचार्य गेटबाट पर्सा प्रहरीले 5 लाख अवैध रकमसहित एकजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 16 शङ्कराचार्य गेटमा खटिएको नियमित चेकिङ टोलीले ना 25 प 8762 नम्बरको डिस्कभर मोटरसाइकल रोकी जाँच गर्ने क्रममा स्रोत नखुलेको नेपाली 5 लाख रुपैयाँ फेला परेको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले बताउनुभयो। खनालका अनुसार पक्राउ पर्ने वीरगञ्ज महानगरपालिका वाडा नम्बर 2 बस्ने 43 वर्षीय मोहम्मद असिफ अन्सारी रहेका छन्। हेलमेटभित्र लुकाएर ल्याउँदै गरेको रकमसहित पक्राउ अन्सारी विरुद्ध ब्याङ्क तथा वित्तीय सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान थालिएको प्रवक्ता खनालले जानकारी दिनुभयो।
14औं महाधिवेशन प्रक्रिया सुरु भएसँगै नेपाली काङ्ग्रेसमा ध्रुवीकरण बढेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष सभापति शेरबहादुर देउवामाथि पार्टी अधिवेशनमा सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप लगाएको छ र महाधिवेशन निष्पक्ष ढंगमा हुनमा आशंका गरेको छ। पछिल्लो पटक डडेलधुराको वार्ड अधिवेशनलाई पौडेल समूहले तीव्र असन्तुष्टि जनाएको छ। पौडेल सहितका नेताहरूले तोकिएको वार्ड अधिवेशनको अघिल्लो दिन सभापति एवं प्रधानमन्त्री देउवालाई भेटेर डडेलधुराको विषयमा ध्यानाकर्षण गराएका थिए। सभापति देउवाले आफ्नो गृह जिल्लाको वार्ड अधिवेशन केही दिन सारेर पनि मिलाउन बताएका थिए, तर 25 भदौमा प्रहरी प्रशासनको बलमा एकपक्षीय रूपमा वार्ड अधिवेशन भएको छ। पौडेल समूहले भने डडेलधुरा लगायतका जिल्लामा पार्टी प्रवेशका नाममा निर्धारित विधि प्रक्रिया र मापदण्ड विपरीत फर्जी नामक समावेश गरेको प्रक्रिया समेत रूपमा तलबाट आएका नामहरूमा थप घट गरेको बताएका छन्। साथै क्रियाशील सदस्यता विवाह सम्बन्ध नगरी प्रहरी प्रशासनको आडमा अधिवेशन गर्नु चरम अराजकता र मनपरित भएको उसले बताएको छ। सोमबार आफ्नो समूहको केन्द्रीय सदस्यहरूको बैठकपछि पार्टी कार्यालय सनेपामा पत्रकार सम्मेलन गरेका वरिष्ठ नेता पौडेलले भने, डडेलधुरामा अहिले भएको भनिएको अधिवेशन स्वीकार्य छैन। सबैको सहमति र सहभागितामा अधिवेशन गर्नुपर्छ। डडेलधुराको घटना अधिवेशन नभएको 20 जिल्लामा पनि दोहोर्न सक्ने भन्दै उनले भने, महाधिवेशनकै सुरुमा कुलक्षण देखियो, पहिलो घाँसमै झिङ्गा भन्के झैँ भयो। महाधिवेशन निष्पक्ष हुन्छ भन्ने सन्देश उहाँले डडेलधुराबाट दिनुपर्छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले 13 वर्षीय बालिकालाई भारतमा बेचेको आरोपमा 50 वर्षीय एक महिलालाई पक्राउ गरेको छ। भेरीगंगा नगरपालिका 6 सुर्खेतकी महिलालाई प्रहरीले पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सोमबार सार्वजनिक गरेको। 2071 साल जेठ 18 गते सुर्बकोट नगरपालिका 9 सुर्खेतकी 13 वर्षीय बालिकालाई ती 50 वर्षीय महिलाको आयोजना र प्रवचनमा उनकै छोरीले भारतमा राम्रो नोकरी लगाइदिन्छु भने लपलकाई फकाई गरी दिल्ली लगी बेचबिखन गरेको आरोपमा उनलाई पक्राउ गराएको जिप्राका सुर्खेतका सूचक अधिकारी एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद खत्रीले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभरि 1486 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 16,539 वटा नमुना परीक्षण गर्दा 1486 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो परीक्षण गरिएका नमुना मध्ये 8.98% संक्रमण देखिएको छ। हिजो थपिए सहित नेपालमा कोरोना पुष्टि हुनका संख्या 8,65,343 पुगेको छ। यस्तै थप 1260 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,40,717 पुगेको छ। यही अवधिमा थप 10,000 जनाले संक्रमणका कारण ज्यान गुमाएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,965 पुगेको छ। अहिले नेपालमा 26,630 जना सक्रिय संक्रमित रहेकोमा 475 जनाको आइसियु र 134 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 91,830 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा 58,33,038 जनाले पहिलो मात्रा र 51,98,173 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि अपिल गरेको छ। जेनेभामा भएको सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान गरिएको हो। राष्ट्रसङ्घले अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी समेत दिएको छ। गएको महिना तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। त्यहाँ तत्कालै खाना, औषधि र सरसफाई अति आवश्यक रहेको राष्ट्रसङ्घले जनाएको छ। 60 करोड डलर सहयोग जुटाउन सके दशौं लाख मानिसलाई राहत पुग्ने भनिएको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घले सहायता कर्मीलाई नरोक्न पनि तालिबानसँग आह्वान गरेको छ। अब पालो खेल खबर।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालको पुरुष क्रिकेट टोलीले अमेरिकालाई 5 विकेटले हराएको छ। अमेरिकाले दिएको 231 रनको लक्ष्य नेपालले 49 ओभरमा 5 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालको जितमा कुशल भुर्तेलले 94 रन बनाए। त्यस्तै रोहित पौडेलले अभिजित अर्धशतक बनाउँदा विनोद भण्डारी 37 रन बनाएर आउट भए। बलिङतर्फ अमेरिकाका नेस्थुस केन्जीले र निरसङ पटेलले दुई दुई विकेट लिए। यसअघि 10 जितेर पहिलो ब्याटिङ गरेको अमेरिकाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 230 रन बनायो। अमेरिकाका लागि मनोञ्चक पटेलले शतकीय पारी खेले। 1.14 बल खेलेका पटेलले एक छक्का र 9 चौकाको मुद्दामा 100 रन बनाएर आउट भए। बलिङतर्फ नेपालका विक्रम शोभा, सन्दीप लामिछाने र सुसन भरिकले दुई दुई विकेट लिए। त्यस्तै कुशल मल्लले 1 विकेट लिए। लिगमा नेपाल 5 खेलमा 6 अङ्क जोडेर नै नेपाल छैटौँ स्थानमा छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा र 13 खेलमा 12 अङ्क जोडेको अमेरिकाका दोस्रो स्थानमा रहेको छ। नेपालले दोस्रो खेलमा आज ओमानसँग खेल्नेछ। यस्तै तेस्रो खेलमा अमेरिकासँग आउँदो शुक्रबार खेल्नेछ भने आइतबार ओमानसँग खेल्नेछ। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थिति हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री माया टेलिभिजन। नमस्कार।